अब यो क्यामेरा कसले किनिदिन्छ त मेरो?
कति पर्छ यो क्यामेरालाई?
पर्ला अब 60-70 हजार पर्ला।
नयाँमा त बढी नै पर्छ नि।
नयाँमा त बढी नै पर्ला। अब यो सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्डलाई
निकोन हो।
करिब करिब 1 लाखभन्दा बढीको क्यामेरा नै तोडफोड गरेछन्।
यहाँ टाउको जोकी हो नि, टाउकोमा हान्यो कि यो?
तपाईँको टाउकोमै हानेको थियो?
टाउकोमा हान्न खोज्यो होला, यहाँ लाग्यो क्या, क्यामेरामा लाग्यो।
दुईजना अरू अरू साथीहरू पनि थिए, अरू साथीहरूलाई पिटिरहेको थिएँ। अनि मैले चाहिँ त्यहाँ छेक्न खोजिरहेको थिएँ, पछाडिबाट आएर दुई मुक्का हान्यो होइन।
दुई मुक्का हान्यो। एमाले नै हो?
एमाले, प्योर एमाले हो। भित्रैदेखि पटक पटक आक्रमण गरिरहेको थियो। अनि त्यति बेला चाहिँ त्यो झुक्क्याएर आएर हानिहाल्यो होइन।
तपाईँ च्यासलमा रिपोर्टिङको लागि जानुभएको थियो?
रिपोर्टिङको लागि गएको, हामी बिहानदेखि नै थियौँ।
त्यहाँ क्यामेराहरू पनि ट्राइपोडहरू पनि तोडफोड भयो अरे होइन?
हो, महेश बस्नेतको एउटा बाइट ल्याउँ हामी, लिएर हामी बाहिर निस्किने क्रममा चाहिँ एमालेका केही अराजक तत्त्वहरू होइन, एकदम मनपरी मुख छाड्दै होइन, मनपरी भन्न थाले। अनि एकजना हाम्रो, उहाँको नाम चाहिँ थाहा छैन, हाम्रो सञ्चारकर्मी नै महिला साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ दुई तिनजना केटाहरूले गाली गरिरहनु भएको थियो यता भित्तामा। अनि त्यसपछि चाहिँ मैले चाहिँ होइन, आउनुहोस् तपाईँ जाउँ भनेर उहाँलाई बचाएर यता ल्याएँ। अनि म फेरि त्यहीँ उभिरहेको थिएँ, उता फर्किरहेको थिएँ, आएर हानिहाल्यो।
हाम्रो सचिवालय बैठक छ, आइदिनुहोस् भनेर गएको। त्यसरी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो खालको अराजक गतिविधि गर्नु चाहिँ एकदम नराम्रो हो। क्यामेरा बन्द गरेर म क्यामेरा झोलामा हालेर निस्किनको लागि सडक छेउमा आउँदै थिएँ। सडकमा भिड थियो त्यति बेला, अधिकांश क्यामेरामा पनि हेर्न सक्नुहुन्छ, भिडियो भाइरल छ छ्यापछ्याप जताततै। त्यहाँ म मात्र होइन, म सहित करिब 15 जना जति पत्रकारहरू। केपी शर्मा ओली जुन एमाले अध्यक्ष पक्राउ पर्नुभयो नि, उहाँलाई भर्खर नवगठित सरकारले पक्राउ गरेको भनेर हामीमाथि रिस पोखेको हुनसक्छ। किनकि अधिकांश मिडियाहरूलाई हातपात गर्दाखेरि के भनिएको छ भन्दाखेरि तिमीहरू घन्टेका पत्रकार, तिमीहरू सरकार समर्थक, हामीलाई हाम्रो के बेइज्जत गर्न आएका हौ भनेर भने पार्टीको ट्याग लागेको छ। अनि त्यसपछि के भयो भन्दाखेरि हामी सधैँभरि उहाँहरूको पनि निरन्तर पत्रकारिता गरिरहेको हो नि त। अब त्यो चाहिँ उहाँहरूले देख्नु भएन भने यति कुरामा चाहिँ दुःख लागेको छ।
अब एमालेका जो मै हुँ भन्नेलाई तपाईँले के भन्नुहुन्छ?
अब सुध्रिनुहोस् भन्ने हो, उहाँहरूलाई त के भन्नु छ र? अब यहाँभन्दा अब सकिनँ, अब यहाँभन्दा सकिनँ, अब केही पनि छैन उहाँहरूलाई, अब सुध्रिनुहोस् नै भन्ने हो।
सुदन तेरो पाराले नालायक सुदन राजीनामा दे, बालेन सरकार राजीनामा दे।
तपाईँहरू नेपाल प्रहरी भाइहरू ल हान्नुहोस् गोली, म थाप्न तयार छु। केपी ओलीले गोली हान्नुहोस्, ल हान्नुहोस्, हामी सबैलाई गोली हान्नुहोस्, हान्नुहोस्। जनता के भन्छ? केपी ओलीले भन्छ। We love you KP बा, we love you, we love you.
KP बालाई केही भन्नु भने हामीले भिडियो खिच्नै दिँदैनौँ।
हामी सारा यहाँ अहिले पक्षमा छौँ हामी।
अराजक ढङ्गले तपाईँको गेटै तोडफोड गरेर समात्नुपर्ने अवस्था थिएन र तपाईँको संसदको काम त्यो व्यक्ति पक्राउ पुर्जी जाहेरी गर्ने होइन। त्यसमा त अदालत छ, नियम प्रक्रियाहरू छन्, प्रहरी प्रशासन छ, सम्बद्ध निकायहरू छन्, राष्ट्रिय मानवाधिकार आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सबैबाट एकमुष्ट रिपोर्ट कलेक्सन गरेर गरेको भएदेखि आजको यो अवस्था सिर्जना हुने थिएन।
हामी उद्देश्य बनाएर आएको होइन, हामी खोर्सानी हातमा लिएर आएको होइन। विचारको लडाइँ गर्छ भने आइज, विचारको लडाइँ गरेर आइज। तिमीहरूको त बलको लडाइँ गर्नुपर्ने हो, मास्क लिएर आउनु पर्ने हो। हिम्मत छ आइज न। तिमीहरूलाई लाज लाग्छ, तिमीहरूले समाज बनाउँछु देश बनाउँछु भनेर तिमीहरूलाई त
तपाईँहरू यहाँ जति पनि बस्नु भएको छ कृपया कार्यक्रममा भने यता आउनुहोस्, होइन भने यहाँ होल्ड नआउनुहोस् त।
दुई दिन माइती घर रिजर्भ गरेर बस्ने तिमीहरू अराजक शरीरमा।
तपाईँहरू यता आउनुहोस्।
यत्रो भिडमा आन्दोलन भइरहेछ, मान्छे आक्रोशित उग्र हुन्छ।
आन्दोलनमा अराजक मचाएपछि दुई तरिकाले अराजक मचाएपछि दुई तर्फ कुरा हुनु पऱ्यो परेन? मेरो आँखामा खुर्सानी किन हाल्नुभयो त? मेरो आँखामा खुर्सानी किन हाल्नुभयो? यो आँखा रातो छैन, यो खुर्सानी होइन यो।
मेरो क्यामेरा फुट्यो, क्यामेरा फुट्यो। मैले यहाँ प्रेसको साथीहरूसँग कुरा गर्दै गर्दा म माथि हातपात गर्न आएको यहाँ। तपाईँ रिपोर्टिङकै क्रममा हुनुहुन्छ? म रिपोर्टिङको क्रममा यहाँ हेर्नुहोस् न।
कहाँबाट?
यहाँ आउनुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्। अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्ने तपाईँहरूको लागि खिच्न आएको यो पत्रकार सबै तपाईँहरूको लागि खिच्न आएको, तपाईँहरूको लागि खिच्न आएको हातपात यहाँ। भोलिबाट तपाईँहरूको खिच्न को आउँछ? कुन चाहिँ पत्रकार आउँछ यहाँ?
पत्रकार साथीहरूलाई सम्म पनि बिचमा नबस्नु, साइड लाग्नु भन्दैछ। प्रहरी निकै आक्रामक रूपले प्रस्तुत भएको छ। यो डिएस साहबको कमान्डको टोली रहेछ यो भने यहाँको अवस्था हेर्न सक्नुहुन्छ। अहिले पूर्ण रूपले नियन्त्रणमा छ।
क्यामेरा
के भएछ क्यामेरा सुरजजी खोइ हेरौँ, कहाँ कसले गर्यो यो?
एमाले कार्यकर्ताले
तपाईँ त धेरैचोटि एमाले कार्यकर्ताको शिकार पर्नुभयो।
कहिले माओवादीको कहिले एमालेको, अहिले एमालेको
ए तपाईँको पनि क्यामेरा तोड्यो। ओहो, अर्को भाइ एकजना ऊ त्यो भएको भाइले त पिटाइ नै दुई बक्सिङ खाएको रहेछ उता च्यासलमा।
घावै भएन नि। अब यो क्यामेरा कसले किनिदिन्छ त मेरो? अब
कति पर्छ यो क्यामेरालाई?
पर्ला अब 60-70 हजार पर्ला,
नयाँमा त बढी नै पर्छ नि।
नयाँमा त बढी नै पर्ला। अब यो सेकेन्ड ह्यान्ड हो,
सेकेन्ड ह्यान्डलाई
निकोन हो।
करिब करिब 1 लाखभन्दा बढीको क्यामेरा नै तोडफोड गरेछन्। पत्रकारहरू देख्ने बित्तिकै आक्रामक रूपले प्रस्तुत हुने र धुलाइदिन थाल्ने एमाले नेता कार्यकर्ता।
ढुङ्गाले झन् यहाँ टाउको जोक्यो हुन्न, टाउकोमा हान्यो कि यो
तपाईँको टाउकोमै हानेको थियो।
टाउकोमा हान्न खोज्यो होला, यहाँ लाग्यो क्या, क्यामेरामा लाग्यो।
हेर्नुहोस् त यो लाखौँको क्षति, उनीहरूकै समाचार सम्प्रेषण गर्न जानु, उनीहरूकै हातबाट पिटाइ खानु, यो कस्तो विडम्बना। दर्शकवृन्द, अहिले भर्खरै 4 बज्दै लाग्दाखेरि यसरी गली गलीमा गएर प्रहरीले आन्दोलनकारीहरूलाई तितरबितर पार्दैछ र शङ्कास्पदहरूलाई खोजी गरी गरी नियन्त्रणमा लिने प्रयासहरू पनि गरिरहेको छ। टायर बालेर उपद्रव गरिसकेपछि नेकपा एमालेका कार्यकर्ताहरूप्रति आक्रामक रूपले प्रहरीहरू प्रस्तुत भएको छ र केही छिनमै लगभग स्थिति पुरै नियन्त्रणमा लिएको छ प्रहरीले। म चारैतिरको दृश्य देखाउँछु, तपाईँहरूलाई ध्यान दिएर हेर्नुहोला। यो अहिले बिल्कुलै स्थिति नियन्त्रणमा लिइसकेको छ नेपाल प्रहरीले। यो अगाडि यसरी बसेको छ भने, प्रहरीहरू बसेका छन् भने एउटा टोलीहरू यो साइडमा गएर छेउछेउमा बसेकोहरूलाई तपाईँको नियन्त्रण लिने, नभए तितरबितर पार्ने गरिरहेको छ भने एउटा टोली यताबाट तपाईँले यो पिटाइ खाएको है? हो होइन, सामान्य।
सामान्य झोलेहरूले यसो आक्रमण गर्ने प्रयास गरे।
उहाँ पत्रकार हुनुहुन्थ्यो, उहाँलाई चाहिँ च्यासलमा एमाले कार्यकर्ताले कति राम्रै हान्यो,
यस्तो भएको खासमा के भने हामी दुईजना अरू अरू साथीहरू पनि थिए, अरू साथीहरूलाई पिटिरहेको थिएँ अनि मैले चाहिँ छेक्न खोजिरहेको थिएँ, पछाडिबाट आएर दुई मुक्का हान्यो होइन।
दुई मुक्का हान्यो, एमाले नै हो।
एमाले प्योर एमाले हो, भित्रैदेखि पटक पटक आक्रमण गरिरहेको थियो। अनि त्यति बेला चाहिँ त्यो झोक्याएर आएर हानिहाल्यो होइन।
तपाईँ च्यासलमा रिपोर्टिङको लागि जानुभएको थियो,
रिपोर्टिङको लागि गएको हामी बिहानदेखि नै थियौँ।
त्यो क्यामेराहरू पनि ट्राइपोडहरू पनि तोडफोड भएर होइन?
महेश बस्नेतको हो महेश बस्नेतको एउटा बाइट ल्याउँ हामी, लिएर हामी बाहिर निस्किने क्रममा चाहिँ एमालेका केही अराजक तत्त्वहरू होइन एकदम मनपरी मुख छाड्दै होइन मनपरी भन्न थाले। अनि एकजना हाम्रो, उहाँको नाम चाहिँ थाहा छैन, हाम्रो सञ्चारकर्मी नै महिला साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ दुई तिनजना केटाहरूले गाली गरिरहनु भएको थियो यता भित्तामा। अनि त्यसपछि चाहिँ हामीले चाहिँ मैले चाहिँ होइन आउनुहोस् तपाईँ जाउँ भनेर उहाँलाई बचाएर यता ल्याएँ। अनि म फेरि त्यहीँ उभिरहेको थिएँ, उता फर्किरहेको थिएँ, आएर हानिहाल्यो।
के भन्न चाहनुहुन्छ यस्ता अराजक तत्त्वहरूलाई?
अब यो त कस्तो भन्दाखेरि मेरो विचारमा चाहिँ होइन एउटा तरिका यो होइन क्या होइन, एउटा प्रेस एउटा हामी त समाचार सङ्कलनको लागि हो, हामी स्वतन्त्र रूपमा,
तपाईँलाई नै बाँकी राखेन, अनि बाँकीलाई त के राख्थे त, होइन त?
त्यो त त्यही हो।
हामी पनि घोर भर्सना गर्दछौँ। एमाले यही कारणले सकिएको हो होइन, र सडकमा पनि यही लेभलले प्रस्तुत भएको थियो।
हजुर
अहिले हविगत के छ भने भागाभाग कहीँ कतै केही ठाउँ देखिएको छैन।
हजुर,
ठिकै छ, जे छ पत्रकारितामा अझ निडर साथ अगाडि बढ्नु होला है त।
हस् त।
ल।
पार्टी कार्यालयमा जाँदाखेरि आइदिनुहोस् भनेर हाम्रो सचिवालय बैठक छ, आइदिनुहोस् भनेर गएको। त्यसरी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो खालको अराजक गतिविधि गर्नु चाहिँ एकदम नराम्रो हो।
तपाईँले अराजक प्रश्न त सोध्नु भएको थिएन नि कतै?
नै म चाहिँ क्यामेरा बन्द गरेर म क्यामेरा झोलामा हालेर निस्किनको लागि सडक छेउमा आउँदै थिएँ। सडकमा भिड थियो त्यति बेला, अधिकांश क्यामेरामा पनि हेर्न सक्नुहुन्छ, भिडियो भाइरल छ छ्यापछ्याप जताततै। त्यहाँ म मात्र होइन, म सहित करिब 15 जना जति पत्रकारहरू अरू पनि।
खास यो तपाईँले यो जुन आज एमालेबाट जुन पिटाइ खानु पर्यो नि, यसमा चाहिँ एमाले आज माइती घरमा यहाँ बारम्बार चाहिँ पत्रकारलाई हमला गर्नु खास के कुरा जस्तो लाग्छ तपाईँलाई?
यो अरू केही होइन, यो केपी शर्मा ओली जुन एमाले अध्यक्ष पक्राउ पर्नुभयो नि बिहान, उहाँलाई भर्खर नवगठित सरकारले पक्राउ गरेको भनेर हामीमाथि रिस पोखेको हुनसक्छ। किनकि अधिकांश मिडियाहरूलाई हातपात गर्दाखेरि के भनिएको छ भन्दाखेरि तिमीहरू घन्टेका पत्रकार, तिमीहरू सरकार समर्थक, हामीलाई हाम्रो के बेइज्जत गर्न आएका हौ भनेर भने पार्टीको ट्याग लागेको छ। अनि त्यसपछि के भयो भन्दाखेरि हामी सधैँभरि उहाँहरूको पनि निरन्तर पत्रकारिता गरिरहेको हो नि त। अब त्यो चाहिँ उहाँहरूले देख्नु भएन भने यति कुरामा चाहिँ दुःख लागेको छ।
अब एमालेका जो मै हुँ भन्नेलाई तपाईँले के भन्नुहुन्छ?
अब सुध्रिनुहोस् भन्ने हो उहाँहरूलाई त के भन्नु छ र? अब यहाँभन्दा अब सकिनँ, अब यहाँभन्दा सकिनँ, अब केही पनि छैन उहाँहरूलाई, अब सुध्रिनुहोस् नै भन्ने हो, सकेसम्म सुध्रिनुहोस् भन्ने।
जुन आज जुन सञ्चार सामग्रीहरू टुटफुट भएका छन्, एमालेलाई तिराउनु पर्छ भन्ने, अब यो कसले तिर्छ त? अब हामीले यति महँगो किनेर यो समाचार सम्प्रेषण गरिरहेका हुन्छौँ, अब यो चाहिँ हामीलाई त उपलब्धता गराउनु पर्यो। अब तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो चाहिँ अब सम्बन्धित उहाँ उनीहरूका सङ्गठन छन् नि, जुन अब एमालेको प्रेस चौतारी छ, यदि काङ्ग्रेसमा गइयो भने प्रेस युनियनले बेहोर दिनुपर्ने होला, तिनीहरूका सङ्गठनहरू छन् नि, तिनीहरूले बेहोर्नुपर्छ, पत्रकार महासङ्घले बेहोर्नुपर्छ, सूचना विभागले बेहोर्नुपर्छ, सरकारले बेहोर्नुपर्छ। मैले भन्दिनँ,
तर सूचना विभागहरू नि पत्रकारमाथि यस्तो हातपात हुँदा नि केही बोल्दैन, केही प्रेमी।
केही बोल्दैनन् उनीहरू, मौन छन्। किनकि उहाँ त्यहाँभित्र पनि उनै पार्टीका भरौटेहरू छन्, राजनीतिक नियुक्ति पाएकाहरू छन्, त्यस्तो लाग्छ मलाई।
आज तपाईँले कुनै खाँदै गर्दा कुनै हाम्रा यो सञ्चार माध्यमका जुन संस्थाहरू छन् नि, उहाँहरूले केही तपाईँलाई केही भन्नुभयो?
धेरै साथीहरूले भन्नुभएको छ हामी साथमा छौँ भन्नुभएको छ,
सङ्घ संस्थाहरू जस्तो पत्रकार महासङ्घ छ,
त्यो चाहिँ छैन, त्यहाँ उहाँबाट केही कुनै रेस्पोन्स आएको छैन। भिडियो छरपष्ट छ सामाजिक सञ्जालहरूमा, तर पनि केही पनि आएको छैन। प्रेस चौतारीको अध्यक्ष उहाँ जुन नेपाली नेकपा एमालेकै भातृ संस्था हो, उहाँसँग पनि कुरा गरेको थिएँ मैले, त्यो मलाई थाहा भएन, भोलितिर हेर्छौँ भनेर टार्नु भएको छ। त्यसो झारेर टार्ने काम चाहिँ नगरिदिनु होला। तपाईँहरू त पत्रकारको सुरक्षा गर्छौँ, हामीले तपाईँहरूलाई पढ्दाखेरि साथ दिन्छौँ भनेर स्थापित हुनुभएको संस्था हो, यो चाहिँ भन्न चाहन्छु।
तपाईँ नडराउनुहोस्, हामी सब निष्पक्ष भावनाले पत्रकारिता गर्ने मान्छे, हामी एकै ठाउँमा छौँ।
सुदन तेरो पाराले नारायण सुदन राजीनामा दे, बालेन सरकार राजीनामा दे।
छोड्नुहोस् तपाईँहरू नेपाल प्रहरी भाइहरू, ल हान्नुहोस् गोली, म थाप्न तयार छु। केपी ओलीलाई गोली हान्नुहोस्, ल हान्नुहोस्, हामी सबैलाई गोली हान्नुहोस्, हान्नुहोस्, तपाईँहरूले हामीलाई हान्नुहोस्, हाम्रो लास शल्यक्रिया गरेर बालन शाहले राज गरोस्, हामीलाई गोली हान्नुहोस्, हाम्रो लास शल्यक्रिया गरेर बालन शाहले राज्यमा राज गरोस्। केपी ओली, केपी ओली हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ, मार्न तयार छौँ हामी। तर एक पक्ष होइन, दुई पक्ष हुन पर्यो, दुई पक्ष हुन पर्यो। छानबिन। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सूचना के भन्छ? केपी बालैले भन्छ। सूचना।
केपी बाबाको नाम नलिए भाइ, तिमीलाई फेरि भिडियो गर्न दिन्न मैले, भिडियो गर्नै दिन्न मैले, फेरि सम्मान गरिरहेको छु, केपी बाबालाई नराम्रो नभन,
हाम्रो आदर्श, हाम्रो नेता केपी कमरेडलाई रिहा गर्नु पर्यो।
केपी बाबालाई नराम्रो नभन।
हामी क्यामेरा स्यामेरा फेरि
केपी बाबालाई केही भन्नु भने हामीले भिडियो खिच्नै दिन्न मैले।
हामी सारा यहाँ अहिले आएका पक्षमा छौँ हामी।
केपी सपोर्टमा आएका।
केपी बा we love you भन्ने नारा लागिसकेको छ।
मुर्दाबाद, मुर्दाबाद।
सुदन गुरुङ मुर्दाबाद,
विदेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गतेको घटनाक्रमलाई पनि त छानबिन गर्नु पर्ला नि। प्रहरीलाई कुटी कुटी मारिएको छ, लखाटी लखाटी मारिएको छ, सरकारका महत्त्वपूर्ण अङ्ग तपाईँको संसद भवन, सर्वोच्च अदालत र तपाईँको जुन छानबिन भइरहेका मुद्दाका फाइलहरू जलाइएको छ, सम्पूर्ण प्रमाणहरू नष्ट पार्ने कोसिस गरिएको छ भनेपछि 24 गतेको पनि छानबिन हुनु पर्यो भन्ने मेरो मूल्य मान्यता हो। किनकि प्रतिशोधपूर्ण ढङ्गले जुन एउटा वयोवृद्ध व्यक्तिलाई अराजक ढङ्गले तपाईँको गेटै तोडफोड गरेर समात्नुपर्ने अवस्था थिएन र तपाईँको संसदको काम त्यो व्यक्ति पक्राउ पुर्जी जाहेरी गर्ने होइन। त्यसमा त अदालत छ, नियम प्रक्रियाहरू छन्, प्रहरी प्रशासन छ, सम्बद्ध निकायहरू छन्, राष्ट्रिय मानवाधिकार आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सबैबाट एकमुष्ट रिपोर्ट कलेक्सन गरेर गरेको भएदेखि आजको यो अवस्था सिर्जना हुने थिएन। यो एकदम प्रतिशोधपूर्ण,
भनेपछि त्यो सब रिपोर्टमा केपी शर्मा ओली दोषी देखिनु भने तपाईँहरू जेल हाल्न तयार।
हामी तयार छौँ। तर 23 गतिको घटनाक्रमलाई मात्रै किन फोकस गरिन्छ? 76 जना युवालाई अनाथ हकमा चाहिँ ज्यान मार्नको लागि उक्साउने व्यक्ति त पक्कै पनि यहाँ हुनुपर्छ नि एकजना।
तर गोली हान्न आदेश त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिनु
राज्यको प्रमुख अङ्गले, देशको सुरक्षा संयन्त्रले राज्यको लेभलमा बसेर गर्दाखेरि सरकार पक्षले हिंसा दबाउन पाउने अधिकार छ, यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तर कुन ढङ्गको आन्दोलनमा हिंसा दबाइएको थियो भन्ने कुराको पनि मूल्याङ्कन हुनुपर्दछ।
भनेपछि झोला बोकेर झोलामा किताब बोकेर आएका बालबालिकालाई कसले गोली हान्न नियन्त्रण दियो?
झोलामा किताब बोकेर आएका बालबालिकालाई प्रहरीले गोली हानेको भन्ने तथ्य प्रमाण पनि त फेला पार्न सक्नु पर्यो नि। र आन्दोलन घुसपैठ भएको छ, कति राउन्ड फायर भएको छ, कुन बुलेट प्रयोग भएको छ, त्यो राज्यको चाहिँ तपाईँको सरकारी निकायले गोली हानेको थियो कि थिएन, त्यो कुरो नि त आम नागरिकले खोज्नुपर्ने विषय भयो नि। तपाईँको हरेक कुराको रेकर्ड हुनुपर्छ। बिना रेकर्ड, बिना प्रमाण तपाईँको धरपकड गर्ने अधिकार कसैलाई पनि छैन।
अब जस्तो एउटा प्रश्न, हामीले सदैव देखेको संवैधानिक व्यवस्था र नेपालको हिन्दू संस्कार अनुसार प्रधानमन्त्रीले सेतो पहिरन लगाएर शपथ लिने चलन छ। हामीले लामो समयदेखि अध्ययन गरेका छौँ।
एकदम सही,
तर हिजो बालेन शाह कालो पहिरनमा देखिनुभयो, कालो पोसाकमा देखिनुभयो।
एकदम।
कालो पोसाक र सेतो पोसाकको प्रतीकको कार्य के के पर्छ?
म यहाँलाई समष्टिगत रूपमा यो रङको बारेमा अथवा हामीले लाउने कपडाको बारेले यो विश्व राजनीतिमा एउटा चर्चाको शिखर पनि बन्न गएको छ विगतका घटनाक्रमलाई हेर्ने हो भने। तर नेपालको परिप्रेक्ष्यमा नेपाल एउटा चाहिँ तपाईँको भाइ भातृत्व र हिन्दू अधिराज्यको देश तथा सम्पूर्ण जात जाति धर्म भाषा संस्कृति वेशभूषामा रीतिरिवाज चालचलन अनुसार चल्दै आएको एउटा सनातन धार्मिक देश हो। यो ऋषिमुनिहरूले तपस्या गरेर जोगाएको देश हो। अङ्ग्रेजसँगको युद्धमा सुत्केरी महिलाले नालापानीको युद्धमा अहोरात्र खटिएर जोगाएको देश हो। राजा पृथ्वीनारायण शाहले एकता गरेर बचाएको देश हो। आज हामी सम्पूर्ण जात भाषा भाषी संस्कृति, सुन्नुहोस् न, तपाईँ सुन्दै गर्नुहोस्, यता क्वेसनको एन्सर दिन दिनुहोस्।
तर तपाईँहरूले त्यही राजालाई फ्यालिदिनु भयो नि, त त्यही सन्तानलाई फ्यालिदिनु भयो नि।
तपाईँ आफ्नो व्यक्तिगत कुरा नराख्नु, राष्ट्रिय एजेन्डाको कुरा आइरहेको छ यहाँ। तपाईँको जुन हिजो बालेन्द्र शाहज्यू प्रधानमन्त्रीले कालो लुगा लगाउनुको औचित्य हिजोबाटै अहिलेको व्यवस्था समाप्त पार्न खोजिएको छ। तपाईँको म एउटा युएन पार्टिसिपेन्ट चाहिँ विगतको चाहिँ युएन पार्टिसिपेन्ट भएको कारणले गर्दाखेरि युएनको मापदण्ड अनुसार ब्लूले विश्व शान्ति स्थापना कायम गर्छ, रातो रङले असाध्यै खतराको सङ्केत जाहेर गर्छ, पहेँलो कलरले तपाईँको दूषित इलाकाको प्रतिनिधित्व गर्दछ र कालो अक्षरले विरोध गर्दछ अथवा कालो कपडाले विरोध गर्दछ। प्रधानमन्त्रीलाई सायद उहाँ कोहीद्वारा परिचालित हुनुहुन्छ अथवा उहाँमा त्यो ज्ञानको अभाव भयो अथवा रासोपा पार्टीले कुन कपडामा कुन ड्रेसको जनतामा एउटा अन्यल छाउँछ, एउटा अन्याय गरेको भन्ने चाहिँ जनतामा आभास हुन्छ। हिजो मात्रै गृहमन्त्रीको शपथ पश्चात आम नेपाली नागरिकले मिडियामा भन्न थालिसक्नु भएको छ, हामीले यिनीहरूलाई यही व्यक्तिलाई गृहमन्त्री बनाउनकै लागि हामीले भोट हालेको हो त होइन, कदापि होइन। असक्षम, अयोग्य, क्षमताहीन, एउटा नागरिक हुन समेत लायक नभएका मानिसहरू आज राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि हुन त जनताको बहुमतलाई त हामीले स्वीकार्नै पर्छ, तैपनि यसले दीर्घकालीन र दूरगामी निकास चाहिँ दिन सक्दैन। हामी सञ्चारकर्मी, हामी आम नागरिकले यसलाई खबरदारी गर्नै पर्छ। देशमा वैदेशिक हस्तक्षेप हुनु हुँदैन, किनकि हाम्रा भावी पुस्ताले नेपालमै शान्तिको सास फेर्न पाउनुपर्छ। प्रतिशोधको राजनीति जबसम्म अन्त्य गरिँदैन, दोषीलाई कठघरामा उभ्याइँदैन, व्यक्तिवादी सोच हाबी गरेर दुई तिहाईको चाहिँ तानाशाही प्रविधि लाद्न खोजिन्छ भने अब अवश्य पनि मैले त मोटामोटी 100 दिनको आँकडा निकालेको थिएँ, यो सरकारको अनुमान गरेको थिएँ, तर 100 दिन जाने सम्भावना नै छैन। अब चाइनाले अघोषित रूपमा नाकाबन्दी सुरु गरिसकेको छ। तपाईँ हामीले बोक्दै गरेको मोबाइलको मूल्य विगत एक हप्तादेखि याद गर्नुहोला, 7,000ले एउटा मोबाइलको मूल्य बढेर आएको छ। यसको प्रत्यक्ष मार हामी आम नागरिक पर्ने हो। 13,000को मूल्य टिभीमा, एउटा टिभीको इन्चको हामीले हेर्ने टेलिभिजनको मूल्य वृद्धि भइसकेको छ। आम नागरिकले अब तपाईँको चाहिँ किनेर खाने उपभोग्य सामानहरू अब ठप्प हुने अवस्था छ। त्यो कारणले यो होहल्ला, भिडभाड, अराजक, अशान्ति, दोष, आरोप र प्रत्यारोप भन्दा पनि हामीले राष्ट्रिय एजेन्डामा रहेर काम गर्नुपर्छ। हामीले नेपालमा एकता कायम गर्नुपर्छ, तपाईँको त्यो हत्या हिंसालाई टाढै राख्नुपर्छ र शान्तिको प्रतीक गौतम बुद्धको आदेशमा हामीले चाहिँ यो देशलाई विश्व इतिहासमा अबको राजनीतिक घटनाक्रमबाट चाहिँ तपाईँको स्थायी शान्ति प्राप्त हुनुपर्छ भन्ने मेरो मान्यता।
तपाईँले मोबाइल टिभीको कुरा गर्दै गर्दा धेरै मान्छेहरूले पत्रकारको मोबाइल खोज्ने, क्यामेरा फुटाइदिने गर्नुभएको छ।
त्यो अब कोही होला आन्दोलनमा पनि कोही अराजक व्यक्ति हुन्छ, सबैको सोच एउटा हुँदैन। तपाईँले क्वेसन पनि त्यही ढङ्गले राख्नुभयो होला, त्यसको म खण्डन गर्न चाहन्न, त्यो तपाईँहरूको व्यक्तिगत कुरा पनि हुनसक्छ, तर हामी त राष्ट्रिय एजेन्डा लिएर आएको मान्छे हो।
लखटी लखटी हाना
पार्टी कार्यालयमा भएको कुरो हो नि सर, पार्टी कार्यालयभित्र भएको हो नि त्यो त।
हजुर ठिक छ, अब त्यो होला त्यहाँभित्र मैले भने त त्यहाँभित्र पनि कोही त्यस्तो व्यक्ति होला, त्यसलाई हामीले चाहिँ छानबिन गर्नुपर्छ।
पार्टी कार्यालयमा गएको थियो नि।
आम नागरिक समाज छ, पत्रकारभित्र पनि एउटा सङ्गठन छ, तपाईँहरूले क्वेसन सोद्धा पनि पक्ष र विपक्ष भन्दा पनि बौद्धिक
निष्पक्ष भावनाले पत्रकारिता गरेर जहिले पनि पिटाइ खाने हो त पत्रकारले।
के तपाईँहरूको गुलामी गरेर प्रश्न गर्नुपर्ने हो?
तर्कहरू राखिदिनु होला। यहाँहरूले बौद्धिक तर्क राख्नु, बौद्धिक सर्कललाई मात्रै क्वेसन सोध्ने गर्नु होला, जसलाई पनि क्यामेरा नतेसार्नु होला, किनकि यो तपाईँ हाम्रो पत्रकारिताकोमा एकदमै ठुलो अहम भूमिका रहन्छ।
होइन, तपाईँको गुलामी गरेर प्रश्न गर्नुपर्ने हो।
राष्ट्रको चौथो अङ्ग
बोल्न सक्नु जेल बोल्ने अनि बोल्न नसकेपछि पत्रकारलाई लहट्ने।
प्रश्न कस्तो? तपाईँहरूलाई गुलाम गरेर तपाईँहरूको पक्ष लिएर मात्रै प्रश्न गर्ने हो?
होइन, मेरो पक्ष लिनु पर्दैन।
हामी प्रतिपक्षी हो सबैको, ओलीको पनि प्रतिपक्षी हो, सुदन गुरुङको पनि प्रतिपक्षी हो हामी।
म एउटा स्वतन्त्र अभिव्यक्ति दिँदै गर्दाखेरि यहाँहरूले मलाई क्वेसन राख्न पाउनुपर्छ। जब तपाईँको क्वेसनको एन्सर म दिन सक्दिनँ भने म एन्सर दिन लायक छैन।
होइन, एमालेको नीति हो अहिले पत्रकारलाई कुट्ने।
एमालेको नीति पत्रकारलाई कुट्नेमा पर्छ पर्दैन भन्दा पनि त्यो व्यक्ति विशेषको कुरा हो।
बिहान चेस्टमा कुट्यो, अहिले यहाँदेखि एकजना पत्रकारलाई कुट्नुभयो तपाईँहरूले।
व्यक्ति विशेष हेर्नुहोस् है, कुनै व्यक्तिले तपाईँलाई आक्रमण गर्यो होला त तपाईँ चाहिँ ऊ गर्दा भिक्टिम हुनुभयो होला, त्यसको लागि चाहिँ छुट्टै कानुन छ, प्रशासन छ, तपाईँले त्यहाँ उजुरी दिन सक्नुहुन्छ।
कस्तो व्यक्ति विशेष भन्नु? कसले जिम्मा लिन्छ? एउटा श्रमजीवी पत्रकारको क्यामेरा फुटाइन्छ, कसले जिम्मा लिन्छ?
तर ठिक छ, अब हामीले
तपाईँले जिम्मा लिनुहुन्छ?
तपाईँहरूलाई के भयो भने चाहिँ राज्यले जिम्मा लिनुपर्ने।
शान्तिपूर्ण ढङ्गले र्याली गर्दै गर्दा अब यहाँहरूले पनि त अहिले भर्खरै म एकजना व्यक्ति बोल्दै गर्दा यहाँ सयवटा क्यामेरा त्यसरी सक्नुभयो नि। भन्नुको अर्थ के हो त भन्दा तपाईँले मेरो
त्यो तपाईँले प्रश्न दिने कुरा, हामीले क्यामेराले हानेको त छैनौँ नि सर।
खबरदारीलाई तपाईँहरूले राज्यको उपल्लो निकायसम्म पुर्याइदिनु होला, राज्यको उपल्लो निकायसम्म मेरो खबरदारीलाई पुर्याइदिनु होला।
क्यामेराले तपाईँको टाउकोमा हानेको छैन नि। हामीले क्यामेराले तपाईँको टाउकोमा हानेको छैन, हामीले प्रश्न तेरिसकेका छौँ, तर तपाईँले हाम्रो क्यामेरा फुटाइदिनुहुन्छ।
म स्वतन्त्र अभिव्यक्ति दिँदै गरेको व्यक्ति, यो राष्ट्रको समुन्नत भविष्य मार्गचित्रको निर्माणमा खटिएको नेपालवाद स्थापना हुनुपर्छ। ढिँडो, सिस्नो, आँटो, पिठो खाएर हुर्किन जान्नुपर्छ। तपाईँको वैदेशिक संस्कृतिमा रमाउन जान्नु हुँदैन। हाम्रो भावी पुस्तालाई यो देशलाई बचाइराख्न सकियो भने अवश्य पनि हामी भोलिका दिनमा भाइ भातृत्व र साङ्गठनिक रूपमा हामी आम माहौल चाहिँ सरकारले नबनाइदियोस्। भोलिका दिनमा भिडतन्त्रले कहिले पनि दूरगामी निकास दिन सक्दैन। दुई तिहाईको मतको कदर यो होइन, नागरिकले मूल्याङ्कन गर्न थालिसक्नु भएको छ। तपाईँहरू सचेत रहनुहोस् यो विषयमा। पत्रकार महोदयहरूको ठुलो हात छ। समाज परिवर्तन, व्यक्ति परिवर्तन, राजनीतिक परिवर्तन, देश परिवर्तन र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध स्थापित गर्नको लागि पनि यहाँहरू बौद्धिक सर्कलको ठुलो हात रहन्छ। त्यो कारणले अब हामी पक्ष पोषण गर्ने भन्दा पनि प्रतिशोधको राजनीति, प्रतिशोधको पत्रकारिता, प्रतिशोधको उत्तर भन्दा पनि हामी एकतामा जाउँ, एकता कायम गरौँ भन्ने मेरो मूल मान्यता हो।
हामी निष्पक्ष भावनाले पत्रकारिता गर्दा नि पिटाइ खाइने, क्यामेरा तोडफोड हुने भयो हाम्रो।
हजुरभन्दा कार्यकर्तालाई भनिदिनु पर्यो, तलसम्मको कार्यकर्ताहरूलाई एकदमै।
तपाईँले अलिकति मलाई चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन, मेरो पहिले परिचय भनिसकेँ। म कुनै नेकपा एमालेको सङ्गठित सदस्य होइन है, मेरो कार्यकर्ता छैन, म स्वतन्त्र व्यक्ति हुँ। तर म विगतको चुनावमा स्वतन्त्र उम्मेदवारी भक्तपुर क्षेत्र नम्बर 2 बाट हुँदै गर्दा मेरो आफ्नो व्यक्तिगत एजेन्डा राष्ट्रिय एजेन्डाको कारणले मैले नेकपा एमाले।
ले गर्दाखेरि यो आजको चाहिँ आजकै केन्द्रीय सचिवालयले निर्देश गर्यो। केन्द्रीय सचिवालयको प्रेस विज्ञप्तिमा आज 3 बजे यहाँ आन्दोलन हुने र सम्पूर्ण भातृ सङ्गठनहरू पनि उपस्थित हुने भएकोले आजको आन्दोलन यहाँ छ। लगभग अब आजको आन्दोलन करिब करिब यहाँ सकेको छ। अब भोलिको होमवर्क गर्न बाँकी छ। अब राज्य कसरी प्रस्तुत हुन्छ त्यसमा डिपेन्ड गर्छ होइन। अब प्रतिशोध साथै गयो भने त्यसको गुण दोष सबै सरकारले नै बेहोर्नुपर्छ।
कहिले सोधेर
र के भन्छ, अब बालेन सरकार अस्ति नै प्रश्न गर्ने ठाउँमा थियो भने अहिले उत्तर दिने ठाउँमा छ। अब बालेन सरकारले उत्तर दिनुपर्ने हुन्छ होइन,
भनेपछि तपाईँहरूकै आन्दोलन निरन्तर रहन्छ।
निरन्तर रहन्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू रिहाई नहुन्जेल
ढुक्क हुनुहोस्, रिहाई त भइहाल्छ। बन्दी प्रत्यक्षीकरणको मुद्दा पर्ने थियो, आज शनिबार भएर अदालत खुला छैन।
तपाईँहरू प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध चाहिँ कसरी भयो ल भन्नुहोस् ठ्याक्कै।
भोलि प्रतिशोध भनेको चाहिँ त्यसै सँगसँगै पूर्व आइजिपी खापुङज्यूलाई पनि पक्राउको कुरो छ, तर उहाँलाई पक्रेन। पुलिस प्रशासनलाई के भन्यो भने हामी पुनः छानबिन गर्छौँ भन्छ। एउटै प्रतिवेदनले कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ? अनि देश जलाउने अनि सिंहदरबार जलाउने सारा कुरा देश ध्वस्त पार्ने हरूलाई चाहिँ पक्रिनु पर्दैन, त्यो पनि छैन, छ नि त। त्यस कारणले गर्दाखेरि कुनै कुरो पनि बाइस हुनु हुँदैन हो।
देश चलाउने सिंहदरबार चलाउने अहिलेसम्म को हो भन्ने पुष्टि भएको छैन नि त।
त्यहीँ छ त, प्रतिवेदनमा छ, डिस्कोर्डमा कुरा भएको छ, कसरी के भन्छ सिंहदरबार जलाउने कुराहरू भएको छ। त्यो कारणले त्यहीँ डिस्कोर्ड पनि 907 पेजको, 907 पेजको हो, 907।